नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। बजारमा आएका जानकारीबाट सुरु गरौँ। सुनको मूल्यमा फेरि उछाल आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनले फेरि नयाँ हाईतर्फ बाटो तय गरेको देखिन्छ। सुन र चाँदीमा राम्रो करेक्सन आउँछ भने त्यो अवसर नै हो भनेको छु मैले, होइन। सुन हुन त 3 लाखभन्दा माथि किन्नु अलिकति रिस्की पनि छ। सुनभन्दा अझ मैले चाहिँ चाँदी बढी सुरक्षित हुन सक्छ अबको यात्रा भन्ने लाग्छ। राष्ट्र ब्याङ्कको कारवाहीमा नेरुडी मिरमिरे, लाभांश वितरणमा रोक, अध्यक्ष र सीईओको तलब भत्ता बढाउन नसक्छ। अरू त सबै पोलिटिकल न्युजहरू छन् है। अब चुनाव आउन हाम्रो कति छ, 9 दिन बाँकी रह्यो क्यारे। बजारको यात्राको सन्दर्भमा हिजो पनि मैले कुरा गरेको थिएँ। सो अब तपाईँका जिज्ञासा नै जोडौँ होला। NSDL for long or semi long term भन्नुहुन्छ, सेमी लङ टर्म है, भेरी लङ टर्मको लागि चाहिँ होइन। एनएसडिएल सप्लाई कम भएकोमा फन्डामेन्टल राम्रो मध्येको कम्पनी हो। 42,31,000 किता छ यसको, होइन। किताको कुरा गर्नुहुन्छ भने 632 मूल्य छ। फन्डामेन्टल हेर्नुहुन्छ भने 21को इपिएस, 21को भित्र 121को नेटवर्थ छ। करेक्सन हेर्नुहुन्छ भने राम्रै लेभलमा भएको छ, यद्यपि फर्किहाल्छ भन्न चाहिँ सकिएन। अझै पनि थोरै 29-30को लेभलसम्म आरएसआईसम्म आउन सक्ने भनेपछि यसले कुन सपोर्ट लिन्छ भन्दाखेरि सम्भावनाको कुरा गर्नुहुन्छ भने अब बढी झर्ने भनेको अहिलेलाई घट्ने नै हो भने पनि एकचोटि 624-25बाट एउटा सानो भए पनि स्विङ लगभग 650देखि लिएर 665सम्मको स्विङ दिएर बल्ल तल झर्ला झर्छ भने पनि त्यस कारण अब प्यानिक सेल स्टप गरेर बरु लिने चाहिँ यो लेभललाई स्टप लस सेट गरेर लगभग 620भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी सानो स्विङको लागि लिन पनि सकिन्छ भन्न सकिन्छ है। कम्पेयर गर्नुहुन्छ यही किसिमको सप्लाई भएको, यही किसिमको फन्डामेन्टल रहेको अर्को कम्पनी, योभन्दा सस्तो कम्पनी कुन होला भन्नुहुन्छ भने अब यो कम्पनी हेर्नुहोस् त, तुलना गर्दाखेरि लगभग सप्लाई फन्डामेन्टल अवस्था बराबर भएको तर मूल्य चाहिँ झन्डै 100 रुपियाँ तल रहेको यो कम्पनी अझ ठिक होला लिने हो, नयाँ बाइकको लागि सोध्नु भएको हो भने लाग्छ। 46,08,000 किता मात्रै सप्लाई भएको, इपिएस 20, 20को भित्र यो मुनाफा र 116 लगभग फन्डामेन्टल उस्तै उस्तै भएको र करेक्सन हेर्नुहुन्छ भने निकै राम्रो करेक्सनमा यो कम्पनी छ। 530सम्म झर्ला है, हेरेर मैले त्यसको अप्सन चाहिँ यो दिन सक्छु। एसएफसिएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। एसएफसिएल है, एसएफसिएल 375मा छ। अब यो रिपोर्ट खतम बिजोग छ। फाइनेन्समा अलिकति मुभ आउन थाल्यो भने जाने, होइन भने नजाँदा नै राम्रो हुन्छ है। क्रेस्टको बारेमा भन्नुहुन्छ। क्रेस्ट अब राम्रै मुभ दिएको थियो, सायद तपाईँले बेच्न बिर्सनु भयो है। अब चाहिँ सपोर्टको नियर आउँदैछ। अब नयाँ बाइकको लागि कुरा गर्नुहुन्छ भने 1169.70मा छ। हिजोकी क्यान्डल पनि अलिकति रिभर्सल टाइपको बनेको छ। अहिले पनि यो माथि किनेर अहिलेसम्म बेच्नु भएको छैन भने अब तपाईँ यहाँ आउँदाखेरि 1170को लाइनतिर एभरेज गर्न पनि सक्नुहुन्छ है। त्योभन्दा तल लाग्यो भने त यसको सिनारियो बिग्रिन्छ होइन। त्यो चाहिँ एउटा स्ट्रङ सपोर्टको लेभल हो। अल्टिमेट टार्गेट फेरि पनि 1590 जतिको राख्न सक्नुहुन्छ। इएचपिएल बाई जोनमा आएको छ है। मैले 400तिर आयो भने लिन मिल्छ भनेको थिएँ, आइपुगेको छ। यसलाई अब बाईको लागि वाचमा राख्न मिल्छ है। 64 लाख किता मात्रै सप्लाई भएको यो कम्पनी सप्लाईको आधारमा कम सप्लाई भएको 388सम्म झरेछ भने आश्चर्य मान्नु भएन। 388 टु 400को लाइन बाई जोन हो। वरुण भन्नुभएको छ। वरुण अहिले नजानु राम्रो हुन्छ है। वरुणको चाहिँ तपाईँ यो घट्दो क्रमको ट्रेन्ड ब्रेक गरोस् वा तपाईँले लगभग 330 313को सपोर्टतिर आयो भने अलि ढुक्कले किन्न सकिन्छ है। आरएनएलाई 440 आउँछ कि त, आरएनएलाई 440 आउला त, 440 आयो भने माथि पर्नुभएको साथीले एभरेज गर्नु होला। सपोर्ट नजिक आउँदैछ आरएसए 32को लेभल भनेपछि अब खासै धेरै जानु ठाउँ देखिँदैन। बिएचपिएल 590को छ भन्नुहुन्छ। बिएचपिएल 555मा छ। 25 लाख किता भएको यो कम्पनी खासै धेरै घट्ने ठाउँ चाहिँ छैन। 505सम्म झर्ला। सर्ट स्विङको लागि राम्रै कम्पनी हो। टोटलमै 25 लाख किता हो, अनलक भइसकेको कम्पनी हो। यद्यपि फन्डामेन्टल हिसाबले चाहिँ त्यस्तो धेरै स्ट्रङ चाहिँ देखिँदैन। एपिएस सामान्य छ, नेटवर्क पनि जम्मा 51 मात्रै छ। कमजोर कम्पनी, सप्लाई कम भएको कारणले मात्रै यसरी टिकेको छ भनेर बुझ्नु पर्यो। 500भन्दा तल लाग्छ भने स्टप लस गर्नु होला, अहिलेलाई होल्ड गर्दा हुन्छ। फेरि पनि बढ्दो क्रममा टार्गेट यसको 630कै हुन्छ।
भिएलबिएस 18 लाख किता सप्लाई भएको, फन्डामेन्टल ठिकै रहेको कम्पनी हो, राम्रो साइडवेजमा छ। 750को लाइनतिर अहिले किता जोड्न मिल्छ भन्छु मैले चाहिँ है। साइडवेजको तल्लो बिन्दुमा किन्ने हो, अहिले 650मा किन्ने, बढ्दो क्रममा 700 800सम्म पनि पुग्न सक्छ एकदम भेरी सुन फेरि है। नाडिपको अकुमुलेसन भन्नुहुन्छ, नाडिपले निकै राम्रो करेक्सन दिएको छ। तपाईँलाई यो कम्पनीले 720को करेक्सन दिन्छ भने लिनुभयो हुन्छ है। त्यो लेभलमा चाहिँ निकै राम्रो करेक्सन 858देखि लिएर झरेर अहिले चाहिँ 719सम्म झर्दैछ। 14,57,000 किता सप्लाई भएको कम्पनीको फन्डामेन्टल आधारमा चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा देखिँदैन र एनपिएल बढी छ। सो लाभांशको हिसाबले चाहिँ नहेर्नुहोस् यसलाई, सर्ट स्विङको लागि चाहिँ यो राम्रो कम्पनी हो, सप्लाईको आधारमा भन्दैछु म। तमोर मैले 400 आउँछ निस्किनुहोस् भनेर मैले हरेक भिडियोमा अलि माथि हुँदाखेरि होइन निस्किनु भयो हुन्छ। 400 आयो भने फेरि किन्न सकिन्छ कि भने एभरेज गर्ने क्षमता राख्नुहोस् भनेको थिएँ। अब अनलक डेट नजिक आइरहँदा यसलाई चाहिँ गर्ने भनेको एभरेज नै हो होइन, अहिले होइन फेरि है, फेरि आजको भोलि मैले एभरेज भनेको छैन। माथि फस्नुभएको 400 भनेको लगभग आइ नै हाल्न आँटेछ है, 413 आएछ। अनलक भइसकेपछि जुन दिन यसको अनलक हुन्छ 30-40 अङ्क घट्छ नि, त्यो दिन तपाईँले एभरेज गर्नु होला। कति छ यसको? 26को 3.22 भनेपछि अहिले 2.24, अब एक महिना छ है। यो बिचमा स्विङ आएछ भने पनि उहीँ 440भन्दा माथि जान गाह्रो छ तमोर। जेबिएलबी भाइ रिपोर्ट कस्तो आयो तमोरको, अलि बिगाऱ्यो कि जस्तो लागेको छ यसमा। 5, 10, 115। नेक्स्ट इयर चाहिँ यसले पक्कै लाभांश दिन्छ है फेरि यो मारेज। जेबिएलबीको बाई पोइन्ट भन्नुहुन्छ, 12 उनासय 1300मा रहेछ। सपोर्ट राम्रो चाहिँ यसको 1218मा छ है, यहाँनिर आयो भने चाहिँ नछोड्नु भयो हुन्छ। एचपिपिएलको सर भन्नुहुन्छ, साइडवेजमा छ, लिन मिल्छ है, 50-56सम्म लिन मिल्छ। 10 इपिएस 126को नेटवर्क राम्रै छ यो है, एचपिपिएल लिन मिल्छ। ब्रेकडाउन माइनर रेसिपी मैले त 530सम्म चाहिँ झर्न सक्छ भनेर पहिल्यै भने हो, माथि हुँदाखेरि पनि त्यहाँसम्म त होपफुल बन्नु पऱ्यो यो मार्चको। सिन्धु सपोर्टतिर हो भन्नुहुन्छ, हो सिन्धु फर्स्ट सपोर्टमा आइपुग्यो है। 600 लगभग 700को लेभल सपोर्ट हो, योभन्दा तल आएको छ भने स्टप लस हुन्छ, रिस्क लिन मिल्यो है। टाइटली स्टप लस गर्ने गरी सर्ट स्विङ यसमा आइरहने गर्छ, त्यो मानेमा मात्रै भनेको रिस्की स्टक चाहिँ हो है। फेरि फन्डामेन्टल त खासै राम्रो छैन, सप्लाई कम भएको कारणले अपरेटरहरूले अपरेट गरिरहेको देख्न सकिन्छ कहिलेकाहीँ। तर लोवर हाईका सिरिजहरू बनाएको कारणले पहिलो हाईभन्दा तल नैबाट यसले फेरि डाउन ट्रेन्ड मतलब डाउन यात्रा गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एनएमआइसी भन्नुहुन्छ, एनएमआइसी 1622। नेपाल माइक्रो इन्सुरेन्स एकचोटि राम्रै बढ्ला जस्तो गर्यो है, तर डबल टप लगाएर झऱ्यो। 1218सम्म त होपफुल बन्नु पऱ्यो, त्योभन्दा तल लागेछ भने अलिकति अलर्ट हुनुपर्छ। ठिकै छ, फन्डामेन्टल त्यस्तो उत्कृष्ट चाहिँ छैन, सामान्य मान्नु पर्यो, सप्लाई कम भएको कारणले। एमएलबिबिएल चाहिँ के छ त अवस्था भन्दा 1285सम्मको सम्भावना छ, त्यहाँ आयो भने के रिस्क लिन मिल्यो। त्यसलाई ब्रेकडाउन गर्छ भने कम्पनीले तपाईँलाई लगभग 1200सम्म पनि किन्न मौका दिन सक्छ। हेरौँ के गर्छ। एमडिबी बाइङ पोइन्ट भन्नुहुन्छ, एमडिबीको 600को लाइन भने 580देखि लिएर 600 है। एचआरएल 800 बाई गर्ने लेभल, 800देखि 810। एचएचएल 320 आयो भने किन्न मिल्यो एचएचएल है। एमएचएल 500देखि 510 भित्र मजाले लिन मिल्छ, बेला बेलामा किन्ने मौका दिइरहेकै छ, हिजो पनि दिएको थियो, 13मा छ, आज आउन सक्छ, हेर्नु होला। यो मार्चको अहिले बाई गर्ने लेभलमै छ।
528देखि लिएर 45 सम्झिनु न। निफ्रा त बढ्न स्लो बढ्ने कम्पनी हो, तर खत्रै करेक्सनमा आएको रहेछ है। ब्रेकडाउन पनि गरेर फेरि फर्किएछ, 250 झरेको रहेछ। सो इन्भेस्ट गर्नेहरूले अहिले एकदम 250तिर आउँछ भने त मजाले लिन मिल्यो है। कामना सेवा 470 छ भन्नुहुन्छ युगल सरले। केएसबिबिएल S1मा छ सर है। पार्सल्ली यसमा एभरेज डाउन, अब एभरेज नै त गर्ने बेला भएको छैन, 70को 50मा किन गर्नु पर्यो र होइन। जस थप्न चाहनुहुन्छ भने यहाँ पार्सियल्ली थप्नुहोस्, ब्रेकडाउन भइहालेछ भने 420मा मजाले थप्नुहोस्। ओएमपिएल र टिटिएल भन्नुहुन्छ। ओएमपिएल चाहिँ अब यस्तो घट्दो क्रममा किन्ने कम्पनी होइन सर होइन, राम्रै करेक्सनमा चाहिँ छ। अब फन्डामेन्टल बिजोग छ हेर्नुहोस्, केही पनि पोजिटिभ छैन, सर्ट नयाँ कम्पनी भएको कारणले मात्रै हो। पर्खिनुहोस् नै भन्छु सर मैले यसमा। अब ट्रेन्ड लाइन ब्रेक गरेर माथि जान थाल्यो भने सोच्नु होला, नत्र पर्खिनु राम्रो हुन्छ है मित्र। यसरी यो चाहिँ घट्दो क्रमलाई ब्रेक गर्न दिनुहोस् अनि बल्ल स्विङको लागि जाने। आरएसए ओभरबोर्ड जोनमा गयो, ओभरसोल्ड जोनमा गइसकेको कारणले अब छिटै नै फर्किन्छ जस्तो चाहिँ देखिएको छ। युएसएचइसी भर्सेस एचपिपिएल दुइटै राम्रो लाग्छ मलाई लाग्न चाहिँ होइन। राइटको पनि फन्डा भएको कारणले अब हुन त एचपिपिएल पहिला पनि एकचोटि खत्रै चलाएका हुन् होइन खेलाडीले। 50% कति राइट सेयरको प्रसङ्ग चाहिँ छ यसमा। दुइटै राम्रो छ। अब तपाईँ हाइड्रोमा एउटा पनि छैन भने दुइटै लिनुभयो पनि भयो। धेरैवटा छ भने तपाईँले एचपिपिएलको सप्लाई जुन कम छ त्यो लिनुहोस् न। यसको कति छ? 1,07,000, अर्को 1,23,000 छ क्यारे है। प्रभु एभरेज गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ। अहिले 175 70 कता आइसक्यो है, 180मा आइसक्यो, किन नहुने, भइहाल्छ सर है। एडिबिएल भन्नुभएको छ। एडिबिएलको हजुरको लगभग 285तिर आयो भने लिनु न। यद्यपि अहिले पनि लिन मिल्छ, पार्सियल्ली गर्दै लिनुहोस्, एकैचोटि नलिनुहोस्। रिपोर्ट ठिकै छ यसको, त्यस्तो नराम्रो छैन। हरेक वर्ष लाभांश चाहिँ दिएछ है एडिबिएलले, जे होस्। चन्द्रागिरीको बाई पोइन्ट्स भन्नुहुन्छ सिजिएच। चन्द्रागिरी हजुरले यो लेभल सम्झिनुहोस् न, 798 लगभग 800, यही हो लेभल त सपोर्टमा आइपुगेको रहेछ है सिजिएच। आरएसए 33को लेभलमा छ, एकचोटि रिभर्स दिन्छ कि भन्ने लाग्छ है। हेरौँ के गर्छ, रिपोर्ट त बिजोगै पारेछ यसले पनि। पर्दैन छुट्टै तिर्न, सेल र एचआरएलको आफै आउँछ, टाइम लागेको होला सर है। सेल र एचआरएलको बोनसको कुरा गर्नुभएको छ। सिएचसिएलको टार्गेट प्लिज भन्नुहुन्छ। पहिला त अझै झर्दैछ होइन, यो झर्न सक्ने 450सम्म हो, त्यसपछि बल्ल बढ्न सुरु गर्ला 490 पहिलो टार्गेट है, त्यसपछि 500 हुँदै 550। युपिसिएल एभरेज गरियो अनि युएल नि युपिसिएल एभरेज गर्नुभयो 364, 350सम्म चाहिँ ठाउँ छ है अझै झर्ने। यहाँबाट ब्रेक भयो भने चाहिँ ठुलै करेक्सन हुन्छ नि, फेरि त्यो कुरा पनि विचार गर्नु होला, त्यहाँ सचेत रहनु होला। अनि युएआइएलको राइट खाने भन्नुहुन्छ, खाँदा हुन्छ यो लेभलमा, अहिले घटेको मौकामा छ, डाइजेस्ट हुन्छ पछि है, त्यो तलै छ, खासै बढेको छैन नि त, 10% राइट खाइदिँदा हुन्छ। एचआरएल कतिसम्म झर्ला सर भन्नुहुन्छ। एचआरएल 800 भनेको छु है, एचआरएलको तल झऱ्यो भने। एसएमबी 2100को बाई छ भन्नुहुन्छ। एसएमबीको हजुरको 1900मा रहेछ, 1947मा रहेछ है। अब किन्ने लेभलतिर आएको छ एसएमबी है, लगभग 1743देखि लिएर 1835को लाइनमा जब जब आउँछ किन्न सक्नुहुन्छ है। फन्डामेन्टल कमजोर छैन, यो राम्रै फन्डामेन्टल भएको अल्ट्रा लो क्याप कम्पनी हो। एसबिआईको बढोत्तरी कहाँसम्म भन्नुहुन्छ? 450तिरसम्म बढीमा जाने हो कि? मार्केटले साथ दिए त अलि जाला, नत्र एक दिनको बढोत्तरीले केही भन्न सकिन्न। डेड क्याट बाउन्स हो कि रियल बाउन्स हो त्यो चाहिँ आज कन्फर्म हुन्छ। नमस्कार भन्नुहुन्छ, नमस्ते। One stock for trade sir भन्नुहुन्छ, के लिनुहुन्छ ट्रेडको लागि? ट्रेड गर्ने माहौल त खास छैन है। यो हेर्नुहोस् न, ट्रेन्ड लाइनमा आउँदाखेरि एमएचएल कुन मानेमा भन्दाखेरि 64 लाख किता मात्रै सप्लाई हो, फन्डामेन्टल पनि राम्रो छ, राइटको पनि फन्डा भएको कारणले हजुरले चाहिँ यदि ट्रेड सफल भएन भने पनि अलिक तल आयो भने रिएड गर्न मिल्ने खालको कम्पनी भने मैले एमएचएल। सम्पदा बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ नि, किन नहुने, यस्तो सपोर्टमा आएको कम्पनी किन डराउनु होइन। 650-60मा सम्पदा किन्न डराउनु पर्छ जस्तो लाग्दैन है मित्र। 600 भन्न आयो यार, 800। युएसएचइसी भन्नुहुन्छ, युएसएचइसी सपोर्टमा छ भने त सकेको छु यसमा। 650-60मा यसलाई पनि लिन खासै रिस्की देख्दिनँ म। एनएसडिएल फर लङ टर्मर्स अघि नै मैले भने, हामीले हेर्दा चुकुल चार्टमा किन सबै डिटेल देखाउँदैन भन्नुहुन्छ। यो पेड हो सर अहिले है, पेमेन्ट गरेर लिनुपर्छ, साह्रै महँगो छ चुकुल चाहिँ अरूभन्दा है। र पनि मैले चाहिँ अब यो भिडियो बनाउनकै लागि पनि लिने गरेको छु, त्यो भएर सर अहिले चाहिँ देखाउँदैन अरूहरूको। एएलबिएसएलको बाई पोइन्ट भन्नुहुन्छ। आशा लघुवित्त पर्खिनुहोस् है, डिस्ट्रिब्युसन फेजमा छ यो, सानो बाउन्स आउन सक्छ आरएसआई ओभरबोर्ड जोन ओभरसोल्ड जोनमा गएको कारणले। त्यो कहाँबाट त 1012बाट फर्केर अलिकति सानो बाउन्स दिन सक्छ है। सर एमसिएचएलले लकिङ खुल्नु अघि एकपटक निस्किने अवसर दिन्छ कि दिँदैन होला? दिएन भन्ने हो भने पटक पटक सानो सानो स्विङ दिएको छ है, ठुलै मुभ चाहिँ गाह्रो देख्छु मैले। कति समय बाँकी रह्यो अब? 26को 4 महिना 12 भनेपछि 2 दिन सक्छ है, अझै पनि 2 महिना बाँकी छ। तपाईँ हेर्नु न, टिभिसिएलमा त कति नजिक आउँदाखेरि कस्तो खतरा मुभ ल्याएर छोड्यो है, अचम्मै लाग्यो मलाई। अझै घट्न मानेको छैन। 26को 3 महिना 1 तारिकमा खुल्दै गरेको कम्पनी यत्रो मुभ लिएर आयो, हेर्नुहोस् त, अझै पनि नघटेर यो टार्गेट हिट गर्नु 700 पुऱ्याइदिए। कसैले सोचेको पनि थिएन, मैले पनि सोचेको थिएन यो कुनै कुनै कम्पनीमा यस्तो बवाल चाहिँ मुभ पनि आउँदो रहेछ है। बवालै माने मैले यो, यसको खेलाडीलाई चाहिँ मान्नुपर्छ, स्याल्युट गर्नुपर्छ है। स्याल्युट कुन माने फेरि फस्न चाहिँ भएन हामी होइन, तर जो यस्तो विषम परिस्थितिमा अनलक डेट यति नजिक आइरहेको कम्पनीलाई यसरी उडाउन सक्नु भनेको त सामान्य वा चान्चुन विषय त होइन नि त। मुटु पनि दरै चाहियो होला त्यसलाई उडाउनलाई। सिटिजन ब्याङ्क सपोर्टमा छ, लिन मिल्छ है। सिटिजन इन्भेस्टरहरूले 182 80को लाइनमा आयो भने लिनुभयो हुन्छ है त। वरुण बाईको लागि भन्नुहुन्छ, नजानुस् भनेको थिएँ मैले, सायद अघि भनिसकेँ वरुणको। बन्दीपुरको चाहिँ अब नजिक आउँदैछ है, 800को नियर फेरि पनि बन्दीपुरलाई हेर्न सकिन्छ। यद्यपि अझैसम्म मुभ चाहिँ त्यति बेटर छैन र यो ट्रेन्ड ब्रेक गऱ्यो भने अझ मैले यहाँ ट्रेन्ड लाइन खिचेको छु, यो ट्रेन्ड लाइन खिच्ने जब यो ब्रेक गरेर माथि बस्छ अलिकति महँगो परेर केही हुँदैन है। हिजो तपाईँले 100 रुपियाँ करेक्सन आयो किनिहाल्छु भन्दाखेरि यहाँ ठुलै नोक्सान तपाईँले खाइसक्नु भएको हुनसक्छ है। 800तिर गयो भने त बिस्तारै लिन सक्नुहुन्छ हजुरले, होइन भने यो ट्रेन्ड ब्रेक गरेर बसेको दिनपछि बल्ल लिनु ल, किन 841को लेभलमा छ, झर्ने ठाउँ अझै पनि छ। केपिसिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ, मजाले हुन्छ केपिसिएल। केपिसिएलको कुरा गर्नुहुन्छ भने 514मा छ, S1 हो यो सपोर्ट, 496सम्म बढीमा होला, लिन मिल्छ है। होल्डिङ कम्पनीमा चेन्ज हुँदै भन्ने सुन्नमा आएको छ यो। एसएमएच के गर्ने गुरु भन्नुहुन्छ, एसएमएचको अनलक हुँदै हो कि क्या, एकचोटि हेरौँ है। 26को 2 महिना ए अनलक भइसकेछ त है, अनलक भइसकेछ मित्र। बोनस छ क्यारे, त्यही भएर खासै घटेको छैन, बोनस पछि अझ घट्न सक्छ। र पनि 685 भनेपछि यसरी कम्पेयर गर्नु न, 42 लाख प्लस 5 भनेपछि 50 लाखको पेरिफेरीमा सप्लाई भएका कम्पनीहरू अहिले जस्तो तपाईँ युएमआरएच अनि गएर अर्को एउटा कम्पनी के थियो भन्दा युएचइडब्ल्यू अप्पर हेवा खोला टाइपको कम्पनी देखिन्छ, तिनीहरूको मूल्य अझै पनि धेरै तल भएको कारणले है सानो स्विङ चाहिँ आउला र अन्ततोगत्तो अलिकति रिस्क नै छ अझै पनि भन्ने देखिएको छ है। एनएमआइसीको बाई पोइन्ट भन्नुहुन्छ। एनएमआइसीको अहिले नकिन होला सर, रिभर्स हुन दिनुहोस्। सपोर्ट नियरेस्ट हेर्नुहुन्छ भने 1200 भनौँ, अझै 60 पोइन्ट तल आउन सक्छ। हाइड्रोको किन्न मिल्ने कम्पनी एउटा मात्रै भने मैले आज है, एमएचएल। मुक्तिनाथको एनालाइसिस भन्नुहुन्छ, इन्भेस्टरको लागि हो मुक्तिनाथ है, एमएनबिबिएल, अरूको लागि खासै उचित देख्दिनँ। 344 सपोर्ट है, त्यहाँनिर आयो भने लिन मिल्यो। एमसिएचएलमा सानो राइज आउँछ होला कि भन्नुहुन्छ, मैले भने मेरो धारणा माछापुच्छ्रे ब्याङ्कको एडी हेरिदिनु पर्यो गुरु, बाई गर्दा हुन्छ कि नै? हुन्छ। एमबिएल 20को लाइनमा आउँदा किन्नु भयो हुन्छ है, 20को लाइनमा आउँदा किन्नु भयो हुन्छ। अकुमुलेसनै छ, अब डिस्ट्रिब्युसन छैन के अरे माछापुच्छ्रेमा पछिल्लो समय है। आरएसआई 49को लेभलमा छ। माछापुच्छ्रेको S1 220 22 अनि अर्को झरेछ भने 211। I think त्योभन्दा तल त जाँदै जाँदैन, यी लाइनहरूमा नै क्याच गर्नुपर्छ। रिपोर्ट पनि यसको त राम्रो नै आएको हो। एसएमबी एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ, भइसक्यो। सिएलआई जिसिएल एभरेज गर्दा हुन्छ। सेलले रिभर्सलको सङ्केत गरेको हो कि भन्नुभएको छ। एसएचइएल अझै सङ्केत छैन सर है, अझै पनि कन्फर्मेसन छैन। एकेजेसिएल फेरि ब्याक हुनु यो सम्भावना म देख्दिनँ। ब्याक हुन्छ भने पनि त्यो बेच्ने मौका हुनेछ, धेरै सोच्नु जरुरी छैन त्यसमा। अब सर पाल्पा सिमेन्टको लोकल भरेकोले जेनरल हुन मिल्छ कि मिल्दैन? मिल्दैन खास भन्ने हो भने रिजेक्सन हुन्छ होला सायद लोकलमा परेकाहरूलाई है। लोकलमा नपरेकोले चाहिँ भर्न मिल्छ, परेकोलाई चाहिँ दिन्न कि जस्तो लागेको छ है। म कन्फ्युज भएँ यसमा चाहिँ, भरिदिनुहोस् न। बढीमा हुने भनेको रिजेक्सन न हो, के फरक पर्छ। सिक्लेसले 3 महिना हुन लाग्दा पनि पोर्टफोलियोमा किता नहालेको होला सर भन्नुहुन्छ, त्यो चाहिँ थाहा भएन किन हालेन सर है। कम्पनीको यो यति नै भित्र आउँछ भन्ने नै छैन, आफ्नै हिसाबले हाल्छन् है। यसको चाहिँ 557सम्म आउन सक्छ है। मैले एक स्विङ खाएर निस्केको हो। यसमा पनि 617 ब्रेकआउट गऱ्यो भने जाने, होइन भने तपाईँ फेरि पनि पुरानो सपोर्ट 580 भन्दा तल नै किन्न पाउन सक्छ है। एमसिएचएल अब सिफ्ट गर्ने, एसएमबी बाई गर्दा हुन्छ। ल, तपाईँहरूको जिज्ञासाको प्रतिक्रिया मैले दिएर सकेँ। अनि केही कम्पनीहरू मिड टर्मको लागि लगानी गर्न उचित कम्पनीको पनि चर्चा गऱ्यौँ। अहिले सेक्टर वाइज हेर्नुहुन्छ भने अब अहिले किन्न मिल्ने के छन् भन्दा वाचमा राख्न मिल्ने कम्पनीको कुरा गर्दा मैले फेरि पनि एमडिबीलाई 600 वा सोभन्दा तल आयो भने हेर्नुहोस् है भन्न सक्छु। कामना सेवा 520, 420 है, कामना सेवा 420को लाइनतिर आइरहँदा लिन मिल्छ है, राम्रो छ भन्न सक्छु। साइन पनि 400 तल आइरहँदा हेर्न सकिन्छ। 390को सपोर्टमा आयो भने है। फाइनान्स एमएफआईले निस्किने मौका दियो भने निस्किन सकिन्छ। अर्को एमपिएफएल चाहिँ 600 भन्दा तल आइरहँदा हेर्नुपर्छ। इन्भेस्टमेन्ट सेक्टरमा अब अहिले ठ्याक्कै इन्भेस्ट गर्नको लागि एचआइडिसिएल र एचआइडिसिबी कुरा अरूमा चाहिँ पर्खिनु पर्ला। ब्याङ्किङ सेक्टर राम्रो करेक्सन र सपोर्टमा आइपुगेको छ। अब ब्याङ्किङ सेक्टरका कम्पनीलाई भने वाचमा राख्न मिल्छ। सस्तोबाट एनएमबी, माछापुच्छ्रे ब्याङ्क होइन, अनि गएर हजुरको एनएमबी भयो, माछापुच्छ्रे ब्याङ्क भयो होइन। अलि महँगोमा जानुहुन्छ भने सानीमा ब्याङ्क भयो, एडिबिएल भयो होइन। अझ माथि चढ्नुहुन्छ एसबिआई, नबिल भयो, त्योभन्दा नि माथि स्ट्यान्डर्ड एभरेस्ट भयो, यिनीहरू चाहिँ मैले राम्रो देख्छु है। अदर्सको कुरा गरौँ। अदर्समा चाहिँ अहिले एचआरएल 800को लाइनमा आयो भने इन्भेस्ट गर्ने हो, अरूमा चाहिँ ट्रेडको लागि हो। ट्रेडको लागि टिटिएललाई चाहिँ विशेष वाच राख्नु होला, कहाँबाट रिभर्स दिन्छ। 800को लाइनतिर टिटिएलमा केही रिस्क लिन मिल्छ है। टिटिएलको रिपोर्ट राम्रो भएर भनेको चाहिँ होइन, फेरि मैले ट्रेडको लागि भनेपछि त अब त फन्डामेन्टल आधार होइन भनेर बुझ्नु। त्यसपछि गएर हजुरको अर्को छ म्यानुफ्याक्चर। म्यानुफ्याक्चरमा अब अहिले चाहिँ इन्भेस्टरहरूले 600 भन्दा तल आइरहँदा शिवमलाई हेर्नु होला 600को लाइनमा होइन, धेरै झरेछ भने 567सम्म झर्ला। त्यसपछि ट्रेडरहरूले चाहिँ अहिले पर्खिँदा राम्रो हुन्छ है। म्यानुफ्याक्चर पछि माइक्रो फाइनेन्समा 101 कम्पनीहरू राम्रो साइडवेजमा छन्, sector as a whole sector खतरा सपोर्टमा छ, त्यस कारणले अहिले लिने भनेको माइक्रो फाइनेन्सबाट मिड क्यापहरू मजाले लिन मिल्छ भनेको छु है मैले चाहिँ। बिस्तारै अकुमुलेसन गर्नुहोस्, माइक्रो फर्किँदाखेरि सरप्राइज हुनुहुनेछ। हाइड्रो पावरको सेलेक्टिभ स्टक जस्तो युमारएच, एचपिपिएल अनि गएर आज हजुरहरूले भनेका थुप्रै युएसएचइसी, अप्पर हेवा खोला जस्ता मिड क्याप कम्पनी, फन्डामेन्टल राम्रो, केपिसिएल जस्ता कम्पनीहरू बिस्तारै हजुर अकुमुलेसन गर्नुहोस्, धेरै घट्ने ठाउँ म देख्दिनँ भने समग्रमा हाइड्रोको कुरा गर्नुहुन्छ भने घट्ने ठाउँ छ, पछिल्लो समय बढेका हाइड्रोमा करेक्सन जारी रहन्छ भन्ने सम्भावना प्रबल है। नन लाइफको कुरा गर्दा मैले भनिहालेँ, माथि पर्नुभएकोले एभरेज गर्नुहोस्, ठुलो मुभको अपेक्षा नगर्नुहोस्, एभरेज डाउन गरेर निस्कनको लागि चाहिँ अहिले एभरेज डाउन गरेर राख्न सकिन्छ। होटलमा अहिले पर्खिँदा नै राम्रो हुन्छ। वाच लिस्टमा बन्दीपुरलाई जो राख्ने हो, ट्रेन्ड लाइन ब्रेक गर्यो कि इन्ट्री गर्ने, 800को लाइनतिर आउँछ भने बन्दीपुरलाई बिस्तारै सुरु गरिहाल्ने गर्दा राम्रो होला है। अब मैले भनेको जस्ताको तस्तै तपाईँले मान्ने भन्न खोजेको त होइन, तर त्यो स्ट्राटेजी बेटर हुनसक्छ भन्ने कुरा हो। यद्यपि डिसिजन हजुरको रहोस्, किनभने बजार आफैमा जोखिमको क्षेत्र पनि हो। हस् त, आजको लागि तपाईँको जिज्ञासाबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।